ल को हो तँ नभन।
आगो। म लान्छु,
यसको शरीरमा किन यो त परमेश्वरको छोरी हो, बुझिस्?
म लान्छु यसको करम। यो यसले गर्दा आज सुख पायो त्यसले।
तँ हारेको छस्, बुझिस्? हारेको छस्। तैँले कुनै पनि तैँले यहाँ विद्रोह गर्न पाउने छैन, कुनै पनि तैँले छली गर्न पाउने छैन।
लान्छु म।
यो छोरी त सुनिस्, परमेश्वरको छोरी हो, तेरो अधिकार छैन। परमेश्वरले दिएको करम हो, तेरो कुनै अधिकार छैन। दुष्ट, त हारेको छ। तैँले जतिसुकै षड्यन्त्र गर, तैँले केही गर्नेवाला छैन। त हारेको छस्, बुझिस्? तेरो योजना सबै रद्द भएको छस्। कहाँ हो नभन त, कहाँबाट आएको हो नभन।
म यसको घरको छतमा दिन्छु, यो घरको छतमा दिन्छु।
त हारेको छस्, त नष्ट भएको छस्, बुझिस्? किन तँलाई डाह लागेर त्यस्तो गरे? दुष्ट, छल
लान्छु यसको करम।
तैँले कुनै पनि अधिकार छैन, बुझिस्? त हारेको छस्। यो त परमेश्वरको छोरी हो, तैँले कुनै छुटाउन सक्दैन, बुझिस्? परमेश्वरले बाँधेको, परमेश्वरले दिएको जोडी हो, तेरो अधिकार छैन। यो छोरी परमेश्वरको छोरी हो। फेरि आगो बलाइदियो नि, छिटो निस्केर जा। यसको शरीरबाट त निस्केर जा, यसको अङ्ग अङ्गबाट प्रत्यङ्गबाट त निस्केर जा, तेरो अधिकार छैन।
म छतमा दिन्छु, म लान्छु यसलाई।
Thank you, Lord Father. तपाईँले छुनुहोस् पवित्र आत्मा, तपाईँको रगत चढाउँदछु। आफ्नो छोरीको जीवनमा तपाईँको सामर्थ्य शक्ति आगो तपाईँ अभिषेक गर्नुहोस्।
हजुर।
रे खाला रबसे यादोर यान्दरा बसे एबाना बसे केरे बा कोर यान्दरा बसे
लान्छु, लान्छु।
आमेन।
लरबसे याबा होर यान्दरा बसे। पवित्र आत्मा तपाईँको।
मेरो जीवनमा है 2-3 हप्ता भएको थियो होइन, यस्तो बिरामी भएको थियो। खाना खाँदाखेरि झन् इनर्जी आउने बेलामा मलाई त्यो प्रेसर लो हुने होइन, एकदमै थरथर थरथर काम्ने भएको थियो होइन। सायद हामी संसारमा लागेको भएर होला होइन, हामी कति परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, हामीलाई आवाजहरू दिनुहुन्छ, तर हामीले कति परमेश्वरलाई इन्कार गर्छौँ। त्यस कारणले पनि मलाई समस्या आएको होला होइन। सुख पाउँदाखेरि हामी परमेश्वरलाई होइन बिर्सन्छौँ कि हामी, तर परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ। हिजो चाहिँ परमेश्वरले हाम्रो आदरणीय पास्टर आमाद्वारा त्यहाँ दर्शन देखाएर जानुभयो मेरो घरमा, अनि उहाँले प्रार्थना गर्नुभयो। अनि त्यो खाना खाँदाखेरि मलाई एकदमै शरीरमा कमजोरीपनाहरू, एकदमै थरथर थरथर काम्ने होइन, झन्झनाट हुने, प्रेसर लो भएको थियो। मेरो आदरणीय पास्टर आमा पनि जानुभयो, अनि उहाँहरूले तेल लगाइदिएर मलाई परमेश्वरले